ओ my God, आज म ड्रोन लिन जाँदै हो खासमा है। अब मेन भनेको नेपालमा के प्रब्लम छ भन्दाखेरि सामान पाउन गाह्रो क्या, लेटेस्ट सामानहरूको। जस्तै कि अब मेरो DJI Mini 4 Pro हो नि त होइन, केही दिन कुर्नुपर्ने हुन्छ क्या होइन। दाइले चाहिँ मेरो लागि अब मिलाइदिनुहुन्छ, पहिला नै मागिसक्यो, पहिलादेखि नै ऊ गरे हो कि मैले अर्डर गरेँ हो प्रोपेलरहरू, ऊ हाउसिङहरू। ल अनाम नगर जानु छ आज हाम्रो राजकुमार दाई। हिजो फेरि नाम भन्नै बिर्सिरहेको क्या, राजकुमार दाई हो है उहाँको नाम चाहिँ, राजकुमार तिमल सिन्हा। म कन्ट्याक्ट नम्बरहरू दिन्छु। यो जेनेरेसनमा चाहिँ ट्यालेन्ट केलाई भन्ने, विकास केलाई भन्ने भन्ने कुरा आउँछ नि त। अहिलेसम्म पनि हाम्रो नेपालमा चाहिँ के कन्सेप्ट छ भन्दाखेरि विकास भनेकै बाटोघाटो पुग्नु पऱ्यो, चिल्लो पिच हुनु पऱ्यो होइन, इलेक्ट्रिसिटी पुग्नु पऱ्यो, ड्रिङ्किङ वाटर पुग्नु पऱ्यो, हस्पिटल हुनु पऱ्यो होइन, त्यति भए पुग्छ कि। हस्पिटल त्यो कन्सेप्ट नै छैन अहिले, हस्पिटल हुनैपर्छ भन्ने पनि कन्सेप्ट नै छैन। जस्ट रोड पुग्नु पऱ्यो, बिजुली पुग्नु पऱ्यो होइन, घरहरू बल बल हुनु पऱ्यो, त्यही छ के कन्सेप्ट। खासमा विकासको अर्थ त्यो होइन नि। कस्तो हतार भयो माइला त्यो गाडीलाई। विकास भनेको अब जस्तै कि सहरीकरण नै हुनुपर्छ भन्ने छैन क्या है। विकास भनेको के हो त खासमा? धेरै रिसर्च गर्नुहोस् क्या, रिसर्च गर्नुहोस् क्या, अनि भन्नुहोस् क्या। म चाहिँ फेरि रिसर्च नगरिकन बोल्दै बोल्दिनँ क्या यस्तो कुराहरू छ नि। अब let suppose काठमाडौँमा पुरै अब हस्पिटलहरू छ, यो छ त्यो छ, रोडहरू बनाएर विकास गर्यो होइन। अब फेरि हुम्ला जुम्लामा नि पुरै काठमाडौँ जस्तै सिटी नै बनाउनु पर्छ भन्ने छैन नि। त्यहाँको इम्पोर्टेन्स के हो? स्याउ फलाएर हुन्छ कि कृषि सेक्टरमा विकास गरेर हुन्छ कि, त्यो नै डेभलपमेन्ट हो नि। अनि बिजनेस इन्लार्ज गरेर हुन्छ कि, अनि अरू ठाउँमा एग्रिकल्चरहरूलाई, तराईमा अब एग्रिकल्चरलाई फेसिलिटेट गरेर हुन्छ कि, त्यसरी हो नि। अब जहाँ पनि कन्क्रिट बिल्डिङ गरेर होइन विकास गर्नु खोज्यो भनेर अभियसली हुँदै हुँदैन क्या, ह्यासल नै हुन्छ, त्यो कहिल्यै विकास हुँदैन क्या। 1102 सिंहदरबारको पछाडिको भाग है यो। आमा म्याङ्गो फ्लेभरको उस खाँदै आइरहेको रहेछ बहिनीले। हो चिल लाइफ। मोमो अड्डा यहाँबाट छिर्ने हो क्या। ए दाइको पसल बन्दैछ अहिले, एकछिन पर्खिनु पर्ला आज। फ्यान्टम कुन सिरिज हो दाइ यो? एडभान्समा। फाइनली ड्रोन बनेको छ हाम्रो। यस ल दाजु, thank you so much है। ल अब कसैलाई ड्रोन बनाउनु छ, किन्नु छ या बेच्नु छ भने दाइलाई सम्पर्क गर्नु होला है। म दाइको पसलको नम्बर हालिदिन्छु, आउन सक्नुहुन्छ कि फोनमा नि कुरा गर्न सक्नुहुन्छ। आज नि पानी पर्छ चाहिँ भनेको छ है, पर्छ होला आज। सो आज ल अलि स्लाइड्सहरू बनाउनु छ, प्रेजेन्टेसन स्लाइड्स, भोलि प्रेजेन्टेसन छ यार मेरो। अलि भास्ट टपिक नै छ, counter hegemony and alternative narratives भन्ने छ मेरो टपिक चाहिँ है। अलि इन्ट्रेस्टिङ छ भनौँ न, काउन्टर हेजेमोनीका कुराहरू है। ओके, यहाँ एकछिन स्टप गरौँ, क्लिपै लाएर हिँड्छु मैले बेलमेट। दरबार मोमो साउकाजी चाहिँ अघि मैले भने नि ठ्याक्कै कुरा यहीँ आयो कि जस्तै कि आफ्नो रुटेड कुराहरू, इथनिक ग्रुपको ल्याङ्ग्वेजहरू अलगै हुन्छ नि। नेपालमा मोर देन 140 होला इथनिक ग्रुप कम्युनिटीहरू छन् नि डिफ्रेन्ट ल्याङ्ग्वेजको। नेपाल यस्तो रिच हुने कि हिसाबमा सोच्ने भने हामीले एउटा राम्रो रुटमा गएर त्यो बुझ्न नसके मात्रै हो है। भ्याल्यु छ क्या, आफ्नो भ्याल्युजहरू छ। आज नि सिधै जानु पर्ला यार, लेफ्ट साइडबाट अलि लङ कट हुन्छ मेरो लागि। चिजबलै चिजबल हो क्या हो। रेड लाइट लेफ्ट साइडबाट जाममा फस्नै मन लागेन मलाई। अब पानी पर्छ यार, केही छिनमै पानी पर्छ जस्तो छ है। ओ my God, कहाँ मान्छे झारे यार यस्तो बिच बाटोमा, कमसेकम छेउमा रोक्नुपर्छ नि यार। यही प्रब्लम छ क्या, रिस्क फ्याक्टरहरू धेरै छ नेपालको रोड सिनेरियोमा, ड्राइभिङ सिनेरियो भनौँ न, अलि डिसिप्लिनको मामलामा अलि छैन क्या धेरै जसो मान्छेहरू। र त्यो बहिनीको खुट्टै रहेनछ है। जस्तै कि सबैजनाको एउटा न एउटा कमजोरी हुन्छ लाइफमा है, त्यो कमजोरी पार्टलाई नै स्ट्रङ्गर फेनोमेना, एउटा स्ट्रङ्गर कुरा बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हिम्मत चाहिँ हार्नु भएन। हुन्छ कहिलेकाहीँ अब माइन्ड हो, जे पनि सोच आइदिन्छ है, किन भइरहेको छैन, के भइरहेको छैन, मेरोमा यो छैन त्यो छैन भन्ने कुरा भइहाल्छ है। म गइदिउँ त ल। अनि त्यसपछि डिफ्रेन्ट पर्सपेक्टिभका कुराहरू आउँछ र at the end of the day हामीलाई चाहिएको के हो त खासमा होइन, त्यो बुझ्न जरुरी छ। फोहोर यस्तो हेभी हेभी हाल्नु पाउँछ र भने क्या, किन आजभोलि यो पेट्रोल मिसावट पऱ्यो कि के हो यार। एक दिन अब कार्बोरेटर नि सफा गर्नुपर्ने बेला भएछ, कार्बोरेटर, पेट्रोल ट्याङ्क। ओइ पानी पर्न थाल्यो त, अलिअलि सेता हान्न थाल्यो है। ल यहाँबाट बिस्तारै जान्छु, अलिक केयरफुल भएर जानुपर्छ यहाँ, मान्छेहरू झ्यामझ्याम हाँकिरहेको हुन्छ नि यहाँ, केयरफुल पारामा जाउँ हामी। ओ ओ ओ आन्टी के पारा हो त्यहीँ जाउँ, आकाशे पुल छ त यार। कस्तो धुवा फाले हेर न। हजुरहरू सोच्दै हुनुहुन्छ होला है यो सिलोनले जे कुरामा नि क्रिटिसाइज गरेर हुन्छ भनेर होइन, ससानो कुराहरू क्रिटिसाइज गर्ने गर्छु म डिटेलदेखि, किनकि माइक्रो कुराहरू नि हेर्नुपर्छ क्या, not only macro कुराहरू के। हामीले सिधै लार्ज क्यानभासमा ऊ हेर्ने होइन नि, ससानो माइक्रो लेन्सले नै हेर्नुपर्छ क्या। ससाना कुराहरूलाई नेग्लेक्ट गरेर नै पछि त्यो धेरै हार्म गर्ने हो क्या त्यही कुराहरूले। यो मान्छे यार न साइडलाई दिनु छ न लुकिङ ग्लास हेर्नु छ, झ्यामझुम काट्नु खोज्छ यार त्यो कारवालाले भनेको मैले। यस्तो पोल्युसन गर्छ, ल ल ल यस्तोलाई समाउनु पर्ने हो क्या, सिधै चिट झ्यामका झ्याम हान्ने हो क्या। सबजनाको आफ्नो सोच हुन्छ, आफ्नो लाइफ हुन्छ है, आफ्नो गोल हुन्छ, अमेजिङ। त्यही भएर सब मान्छेहरू आफैमा युनिक छन् क्या, हामीले रेस्पेक्ट गर्नुपर्छ कि सबैजनालाई। अनि मान्छेहरूले आजभोलि फिजिकल्ली, फाइनेन्सियल्ली सबै के रूप रङ बजेट सबै हेरेर जज गरेर देख्दाखेरि अलि हाँसो लाग्छ। अनि मान्छेहरू आजभोलि के भयो भन्दाखेरि जस्तै कि जुन मान्छेले एकदम धेरै माया देखाउँछ, म माया गर्छु भन्छ नि, पुरै तिनीहरूलाई चाहिँ रिजेक्ट गरेर हुन्छ क्या होइन। जो मान्छेले चाहिँ नि गफसफ हानेर भक्क नभएको कुरा ल्याएर होइन त्यो गफ लाउँछ नि, तिनीहरूलाई चाहिँ फेरि विश्वास गरेर तिनीहरूसँग बेसे गरेर सेटल भइरहेको देख्छु क्या। अनि पछि हुने भनेको डिभोर्स सिभोर्स केच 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 होइन, जे पनि अब त्यो जे सोचेको त्यो नभएपछि त अभियसली कन्फ्लिक्ट त हुन्छ नि। कि आजभोलि के सब भेहिकल्सले ऊ फालिरहेको देख्छु के, राम्ररी कसरी चाहिँ त्यो बिल बुक रिन्यू गर्दाखेरि पास भयो होला कि। त्यो टपिकमा चाहिँ मलाई कुरा गर्नु मन लाग्यो क्या, जस्तै कि हरेक कुरामा, जस्तै कि not only अब लाइफ पार्टनर खोज्नुको कुरामा मात्रै नभए पनि अब फ्रेन्ड सर्कलमा होस् या जुन सर्कलमा होस्, जसले गफ बढी दिन्छ नि, जसले धेरै बोल्छ, त्यसकै कुराहरू फलो गरेर हुन्छ, त्यसलाई नै विश्वास गरेर हुन्छ है। उनीहरूको एक्सन पनि हेर्नुहोस् क्या होइन, कस्तो छ त्यो। डाइरेक्ट अरूको इन्फ्लुएन्समा त्यो छ नि जज चाहिँ नगर्नु भन्छु कि म चाहिँ कसैलाई पनि।
यदि हजुरले उसँग राम्ररी समय बिताएकै छैन, केही थाहै छैन, अब एउटा फोन कलको भरमा या जस्तै कि मेसेजको भरमा चाहिँ जज नगर्नु होला है कसैले कसैलाई पनि। त्यो मान्छे डिफ्रेन्ट हुनसक्छ है। आजभोलि जज गर्न सजिलो छ सबलाई। अति नै धेरै जाम हुने क्या यहाँ चाहिँ। आज चाहिँ म सिधै जान्छु लाजिमपाट हुँदै है। लाइफ के हो के हो जस्तो लाग्ने क्या, मान्छेहरू कहाँ दौडिरहेछन् जस्तो लाग्छ कि के को लागि हो यो तछाड मछाड, कोहीलाई नगन्ने रहेछ नि, कोहीलाई नगन्ने यार आजभोलि है, कसैले कसैलाई नगन्ने, मै सर्वस्व हो, मै खतरा हो, मै बवाल हो। एउटा मार्क जुकरबर्गकै रिसर्च गरेर हेर न, फेसबुक बनाउने मान्छे छन् मार्क जुकरबर्ग। उनी त्यस्तै त हो नि, पहिला अब फ्रेन्ड्सहरूसँग मिलेर कम्पनी खोलेर ऊ बनायो नि त, ऊ आफै एक्लैले बनाएको होइन नि। अनि पछि फेरि त्यो फ्रेन्ड्सहरू सबैलाई किकआउट गरायो क्या, किकआउट गरेर अनि मैले बनाएको हो, मेरै हो। त्यो इन्ट्रेस्टिङ छ, हरेक बिजनेसम्यानहरू त्यही हो, एक्लैले सकिँदैन होइन, सके पनि अलिक कम लेभलमा सकिन्छ। कोलाबोरेटिभ भावना लिनुपर्छ क्या, मलाई चाहिँ त्यो लाग्छ, कोल्याब गरेर गर्नुपर्छ जुन काम पनि, अनि धेरै बिग बिग कुराहरू गर्न सकिन्छ, आँट्न सकिन्छ है। तर नेपालमा अब खै मैले त्यस्तो मान्छे नपाएको हो कि अब धेरै जसो कोल्याब गर्न खोज्दाखेरि उल्टो कम्पिटिसन, खुट्टा टान्न खोज्ने है, यो फलानुले चाहिँ मैले भन्दा बवाल गर्छ, अब यसलाई चाहिँ कसरी झार्ने होइन, त्यो प्रविधि छ। त्यही भएर मैले केयु जोइन, अहिले लेटली केयुमा मास्टर्स जोइन गर्नुको मेन रिजन अलगै छ क्या, म पछि भन्छु, अहिले भनेर काम नै छैन। म कुनै डिग्रीको लागि यो त्योको लागि गरे होइन नि, जहाँ पनि ट्राफिकमा फस्ने यार। म आज लाजिमपाटबाटै जान्छु। यो साइडबाट आउने मान्छेहरू किन हतार हुन्छन् क्या? एकछिन रोक्नु न यार, एकछिन रोक्नु न, भर्खरै आएको छ, पुग्न साथ जानुपर्ने क्या गल्लीमा, पुग्न साथ काट्नुपर्ने क्या, कस्तो बिहेभियर हो क्या नेपालीहरूको। मेरो साथी एकजना छ क्या, उसले त यस्तो बाइक चलाउने क्रममा त्यो मान्छेहरूले रङ सङ गऱ्यो भने छ नि, रुल्सहरू तोडेर यस्तो उस्तो चलायो भने त मुख छाडिदिन्छ उसले त, पुरै हात लम्काएर छ नि, ओइ तँलाई हानिदिउँ, मर्न मन छ कि तँलाई भनिदिन्छ क्या उसले त सिधै। उसले त बाइक झ्यामझिम रोकेरै ऊ पड्काउन खोज्छ भन्ने हो न पनि हो, अनि रिस उठ्छ क्या। म चाहिँ अलिक कन्ट्रोल गर्ने बानी छ मेरो चाहिँ धेरै कन्ट्रोल गर्ने नै बानी छ क्या। खै त्यो नराम्रो भन्ने कि राम्रो भन्ने है, पहिला म यस्तो थिएन, अहिले खै के भयो के भयो मलाई, पुरै आफ्नै गल्ती नभए नि छ नि सरी भनेर हिँडिदिउँ जस्तो फिल हुने कि। म भनिदिन्छु पनि त्यस्तै, आफ्नै गल्ती नभए पनि सरी, किन यो कुरालाई लम्ब्याउने, इडियट्सहरूसँग किन डिस्कसन गर्ने जस्तो लाग्छ क्या। यो फेजमा आएर चाहिँ मलाई, म खासै फाइट्सहरूमा त्यो पर्दिनँ कि। 10-15 वर्ष अगाडि चाहिँ अलि झनक्कै रिस उठ्ने होइन, आफ्नो गल्ती नभएपछि मा पुरै हानिदिउँ कि क्या हो जस्तो लाग्ने है, त्यो हुन्थ्यो। अहिले चाहिँ गल्ती जसको भयो नि ठिक छ, माफ गरौँ न, माफ गर्दैमा सानो मान्छे बनिँदैन, माफ गर्दैमा सानो हुँदैन, त्यो टाइपको फिल हुन्छ अहिले चाहिँ। त्यो सबै कुरा एजले नै म्याटर गर्छ, व्यवहार मेन भनेको ट्राभल रहेछ क्या। मैले सिकेको यी कुराहरू जबदेखि मैले ट्राभल गर्न थालेँ, आउट प्लेसहरूमा गर्न थालेँ है ट्राभल, अनि बिस्तारै बिस्तारै त्यहाँको लाइफस्टाइलहरू, अब इन्टरनेसनल ट्राभल त बिस्तारै बिस्तारै गर्नु नै छ। अब हालसालै चाहिँ नगर्ने नै प्लान छ, अहिलेसम्म नगर्ने नै भनेर मैले रोकिरहेको हो आफूले आफूलाई है।
किनकि मलाई पहिला नेपालमा अलिक धेरै नै गर्नु छ कि ट्राभल, नेपालमा नै कुना काप्चामा के मान्छेहरू भन्छन् नि, अब एउटा डिस्ट्रिक्ट टच हुने बित्तिकै मैले 77 जिल्ला कभर गरिसकेँ, सब नेपालको हरेक डिस्ट्रिक्ट टच गरिसकेँ भन्छ नि। म चाहिँ त्यो मान्दिनँ क्या, म चाहिँ एउटै डिस्ट्रिक्ट छ नि पुरै कुना काप्चा घुम्नु मन छ क्या मलाई। अनि मान्छेहरू भन्छन् नुवाकोट त म कति घुमिसकेँ, मैले ऊ बेला घुमेँ भन्छ, म चाहिँ अहिलेसम्म नुवाकोट घुमेको छैन भन्छ क्या। त्यत्रो घुमिसकेँ तैपनि कुना काप्चा अहिलेसम्म घुम्नु भ्याएकै छैन कि डिटेल रूपमा चाहिँ नि अझै छ कि। मैले भन्नुको मेन तात्पर्य के हो भन्दाखेरि मान्छेहरू सर्फेसली नहेर्नु के, कुनै पनि चिजबिजलाई या वस्तुलाई, मान्छेलाई, हरेक कुराहरूलाई के एउटा देप पारामा, सरी अलि म यहाँ कन्सन्ट्रेट भएर अलि डिपली हेर्न खोज्नु के हरेक कुराहरूलाई। अनि हजुरको हरेक एन्सर, हजुरको हरेक कुराहरू त्यहीँ पाउन सक्नुहुन्छ हजुरले है। अनि मान्छेको जजमेन्टल कुरामा पनि यस्तै हो के, सर्फेसली हेर्छन् मान्छेहरू, यसको लुक कस्तो छ होइन, यसको बोली कस्तो छ, अनि त्यही अनुसार यो नराम्रो मान्छे हो, यो राम्रो मान्छे हो, कपाल कोरेर चट्ट तेलसेल लाएर होइन सारी लगाएको छ भने ओहो this is very संस्कारी नारी, यस्तो जजमेन्ट छ क्या। सारी लाउँदैमा राम्रो हुन्छ होइन, चस्मा लाउँदैमा राम्रो हुन्छ भन्नु न। अब केटा मान्छे पनि पुरै अब छ नि कि ट्याटो लाउँदैमा कपाल पाल्दैमा नराम्रो हुन्छ, हरेक कुराहरू हुन्छ क्या। मैले देखाएको छु क्या, सारी लाउने मान्छेहरू नि यस्तो निच स्वभावको होइन, यस्तो बिग्रेको घटियाहरू, घटिया किसिमका। अनि मैले ट्याटु हानेको केटाहरू, मुन्द्रे हानेको केटाहरू, कपाल लामो भएको केटाहरू नि छ नि, हेर्दा ट्यापे जस्तो देख्ने केटाहरू नि बवाल जेन्युन भएको मान्छेहरू धेरै देखेको छु क्या। त्यही भएर लुक्समा नजाउँ कोही पनि। ओरेन्ज बलिरहेछ, ओरेन्ज जाँदा नि हुन्छ जाउँ है। क्विक जजमेन्ट चाहिँ कसैलाई नगर्नु यार, that's very bad. यस्तो छ कि लाइफ क्रेजी छ क्या। त्यही भएर मेरो इक्जाम्पल छ क्या, जस्तो कि इन्ट्रेस्टिङ छ, जस्तो मेरो अहिले जस्ट एडभेन्चर फ्यामिलीहरूको लागि मात्रै है यो भनाइ चाहिँ, कुरा चाहिँ अरूले अब सुन्नु मन लाग्यो सुन्नु, नभए म्यान्डेटोरी छैन। यो च्यानल चाहिँ मेरो एडभेन्चर फ्यामिलीहरूको लागि मात्रै हो क्या, अरूलाई होइन है, यो अन्यथा नसोच्नु होला। अनि त्यही हो, अब मान्छेले इजिली जज हानिदिन्छन् है। अब जस्तै कि मान्छेलाई मनपर्छ नि हरेक, अब जस्तै कि आफूलाई त्यो केटी मन पर्न सक्छ होइन, लेट मेरै कुरा गरौँ ल, मैले पनि अब जस्तै कि कोही कसैलाई होइन मन पर्यो, अनि जस्तै कि गर्ल्सहरूको नेचर बुझ्नै गाह्रो कि पहिला चाहिँ फलो गर्ने इन्स्टामा फेसबुकमा होइन एड गरेर कुरा सुरा गर्ने, पुरै रिप्लाई सिप्लाई दिने होइन। अनि जस्तै कि वर्ष वर्ष हुँदै जान्छ, अनि जस्तै कुराकानी अब बोइजलाई थाहा हुन्छ नि, अब केटीले चाहिँ अब प्रपोज त अभियसली गर्दैन होइन, त्यो किसिमको हिम्मत हुँदैन नि केटीमा। अनि ल अब this is right time भनेर चाहिँ हामीले उस अगाडि बढेर प्रपोजल चाहिँ प्रपोज राखेको हुन्छ, अनि भाउ खोज्न थाल्छ फेरि। आमामामामा के साह्रो कमिलाको ताटी जस्तै बाइक पनि गाह्रो छ यार, ट्राफिक लाइफ पनि हरेक एङ्गलबाट डाइमेन्सनबाट चाहिँ हेर्नुपर्छ हामीले कसैलाई जज गर्नु अगाडि है। अनि कुन टपिकमा थिएँ म? मेरै लाइफको बारेमा होइन। अनि मान्छेहरू चाहिँ समाजमा जस्तै कि अहिले चाहिँ मलाई साँच्चै गर्लफ्रेन्ड बनाउनु मनै छैन कि सिरियसली है, जस्तो एडभेन्चर फ्यामिलीको लागि मात्रै भनेको यस्तो पर्सनल कुराहरू है, जस्तै कि मनै छैन। अनि मान्छेहरू ल उमेर भइसक्यो अहिलेसम्म बिहे गरेको छैन, यसले गर्लफ्रेन्ड नपाएर होला कि, गर्लफ्रेन्डै पाएन होला, लुक्स नि हाउडेको जस्तो छ, कसैले पट्याएन होला अनि नगरे होला, यस्तो जज हानिदिने कि मान्छेहरूलाई के थाहा हाम्रो लागि मर्नेवालीहरू धेरै छन् भनेर होइन। अनि यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफूलाई मनपर्ने मान्छेलाई जस्तो कि प्रपोजल राख्न नि पाउनुपर्छ र रिजेक्ट नि गर्न पाउनुपर्छ क्या, इक्वल अधिकार चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। जस्तै मलाई कोही केटी मन पऱ्यो, मैले I love you भनेर मलाई तिमी मन पऱ्यो भनेर भन्न पाउनुपर्छ, र उनले नि मन परेन भने मन नपरेको खण्डमा रिजेक्ट गर्न पाउनुपर्छ क्या। तर त्यो चाहिँ कस्तो टोनमा भन्ने, कस्तो एटिट्युडमा भन्ने कुराले नै धेरै फरक पार्छ क्या। मान्छेहरू चाहिँ आजभोलि मलाई के लाग्छ भन्दाखेरि म चाहिँ ठिक छ अब धेरै घुलमिल भएपछि अब ठिक छ, this अब यो सी मेबी अब जस्तै यो मान्छे चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ ल होइन, हामी चाहिँ लाइफ लङसम्म जान सकिन्छ टाइपको फिल हुन्छ। त्यो फिल आउँदाखेरि म फेरि रिग्रेट गर्ने मान्छे होइन कि रिग्रेसनमा पर्खेर यस्तो छ नि अब पर्फेक्ट टाइम आउँछ भनेर बस्ने मान्छे चाहिँ होइन। आफूलाई मन परेपछि म ठ्याक्कै कुरा राखिहाल्छु कि मलाई यस्तो ठ्याक्कै मन पऱ्यो सिधै के। अनि सिधै कुरा राख्दाखेरि मान्छेहरू डराउने क्या, यो छ नि वाइयार्ड हो, यो मान्छे नि हाउडे छ, ट्यापे जस्तो छ, कपाल यस्तो छ, दारी यस्तो छ, ड्रेसअप यस्तो छ, बाइक यस्तो छ, यो प्ले बोय जस्तो छ, त्यो एङ्गलमा सोच्ने क्या होइन। अनि मलाई प्राउड चाहिँ कुन बेला फिल हुन्छ भन्दाखेरि त्यस्तो सोध्छ नै। अनि प्राउड मोमेन्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि रिजेक्ट गर्छन् तिनीहरूले क्या, भाउ खाइदिन्छ क्या, भाउ नै नहुनेहरू होइन, रूपमा घमण्ड देखाएर हुन्छ कि केमा घमण्ड देखाएर हुन्छ, पुरै ठुलो बोलिने होइन। अनि म फेरि रिजेक्ट गरेपछि फेरि त्यसो जाने मान्छे त होइन, घरिघरि होइन। अनि सेल्फ रेस्पेक्ट भन्ने कुरा चाहिँ एकदम मलाई प्यारो हुन्छ क्या। मलाई चाहिँ त्यो सेल्फ रेस्पेक्ट गुमाएर त्यो जाने मनै छैन क्या। जब कि आफूलाई सेल्फ रेस्पेक्ट गुमेको जस्तो महसुस हुन्छ, उनीहरूले एउटा आफ्नो मेरो सेल्फ रेस्पेक्टलाई अपमान गरेको जस्तो फिल हुन्छ होइन, म छोडिदिन्छु क्या, तँ जस्तो चाहिँदैन मुला जा होइन, म के कम, म मात्र के कम के, त्यसरी सोच्नुपर्छ क्या। अनि कसैले त पुरा एटिट्युड देखाएर त्यसो गरिदिने होइन। अनि पछि 3-4 वर्षपछि जस्तै कि इन्स्टामा फलो गरेर फेसबुकमा मेसेजहरू पठाइरहेको हुन्छ, सरी मैले बुझ्न सकिनँ यस्तो उस्तो कहाँ भनेको के ब्रो कम अन। म चाहिँ यसरी सोच्छु कि हाम्रो नि पिक पोइन्ट हुन्छ कि, प्राइम टाइम भन्छ नि, प्राइम टाइम सबैको आउँछ कि होइन। होला कसैको अब 15-20 वर्षमा आउला, चाँडै आउला, कसैको 30 वर्षमा आउला, कसैको 35 वर्षमा आउला होइन। तर एउटा कुरा चाहिँ याद राख्नुहोस् होइन, प्राइम टाइम भनेको छ नि सबैको आउँछ कि, सो ढुक्कले बस्नु है। अनि त्यस्तोलाई म एक्सेप्ट गर्दिनँ नि होइन। अनि त्यो एक्सेप्ट गरेन भनेर नाना थरी इमोसनल ब्ल्याकमेल गर्न खोज्ने है, यस्तो उस्तो, म एक्सेप्ट गरेन भने यसरी मरिदिन्छु उसरी, बाल छैन मर भनिदिन्छु क्या म। पहिला यस्तो क्रेजी हुँदाखेरि जस्तै कि माया देखाउँदाखेरि होइन, अरूको समाजको कुरा सुनेर साथीभाइको कुरा सुनेर मलाई रिजेक्ट गर्ने, अनि अहिले 5-6 वर्षपछि आएर के अब ग्रोथ देख्यो होला के देखेर फेरि आएको गोल दिएरै लिस्टमा राखिदिन्छु म त साँच्चै। मलाई चाहिँदैन तिमीहरू भन्छु क्या, जस्तो सुकै हिरोइन जस्तै रूप किन नहोस्, तिमीहरूको रूप त हरेकको रूप कुचिन्छ क्या एक दिन यार, बुढेसकालले छोएपछि एक दुईवटा बच्चा जन्माएपछि त जान्छ यार, रूपको किन उस घमण्ड गर्छौ क्या, कस्तो मान्छे यार, विदाउट साइडलाई झ्याम झुम काटिदिन्छ। त्यही भएर रूपमा घमण्ड नगर्नुहोस्। अनि मलाई चाहिँ यस्तो हुन्छ फेरि अब मेरो लाइफमा सिधै अब मान्छेहरू भन्छ नि किन सिङ्गल बसेको यार, अब आफ्नो गोल हुन्छ म यो लेभलमा पुग्छु होइन, अब किन अब खतरा खालको यो सपोर्टिभ पार्टनर चाहियो होइन, त्यो खालको पार्टनर नै पाएको छैन क्या। सबजना एउटा एट्र्याक्सनमा आउनेहरू मात्रै धेरै छन् कि मेरो लाइफमा। ओ यो ह्यान्डसम छ, यो म्याच हो जस्तो लाग्छ, जस्तै केही न केहीको लागि आइरहेको हुन्छ क्या मेरो लाइफमा चाहिँ गर्ल्सहरू। अनि मैले खोज्ने भनेको एउटा सपोर्टिभ पार्टनर हो होइन, एउटा गुड इन्टेन्सनको पार्टनर हो नि। अनि सबजना केही न केहीको लागि सेल्फिसनेस धेरै देखेँ कि, अनि त्यही भएर ल रिलेसनमै नै नबसौँ जस्तो हुन्छ मलाई। अनि मनपर्ने मान्छेहरू भाउ खोजिदिन्छ खै किन हो, मैले अब let suppose कुनैलाई प्रपोज गरेँ भने ए तिम्रो गर्लफ्रेन्ड होला, तिमी जस्तो गर्लफ्रेन्ड, तिमी जस्तो कस्तो म नि मान्छे हो नि यार, तिमी जस्तो गर्लफ्रेन्ड होला नि, धेरै गर्लफ्रेन्ड होला भनिदिन्छ है, छैन भन्दा नपट्याउने के भन्ने यार। मान्छेहरू क्विक जज हानिदिन्छन् क्या, I know why है। होइन not only guys र गर्ल्सहरूलाई यो भने क्या मैले, एउटा प्राइम टाइम छ आयो भन्दैमा झ्यामझुम त्यो छु नि, अब आफूले कसैलाई अब झ्यामझुम अर्काको कुरा सुनेर रिजेक्ट चाहिँ नगर्नु भन्छु कि म चाहिँ। बुझ्नुहोस् कि बुझ्नु, if interest छ भने बुझ्नुहोस्, किन नभए ठिक छ मलाई इन्ट्रेस्ट छैन है, मैले एज अ फ्रेन्ड रूपमा सोचेको छु त्यो भन्नुहोस् कि, दुनियाँधरि यार तिम्रो लेभल छैन त्यो लेभल छैन हा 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 भनिदिने है। What type of behaviour के, झ्याम्मै पड्काउनु मन लाग्छ मलाई त्यस्ता मान्छेहरू। न के छ है, अलिक भाउ दियो भने यो भाउ बढाउने मान्छेहरूको त्यो बानी हो क्या, जसको चाहिँ केही थोप्पो भाउ छैन तै पनि हामीले यस्तो उस्तो भनेर अलिक बढाइ चढाइ गरेर माथि चढायो भने भाउ खोजिदिन्छ क्या। अनि त्यस्तो भयो भने त मलाई जिरो इन्ट्रेस्ट हुन्छ क्या। अब यो मेरो प्रब्लम भन्ने कि के भन्ने आएन है। ल यस्तै छ, यस्तो पर्सनल कुराहरू नि अब कहिले काहीँ गर्नुपर्छ, म गरिरहेको हुन्छु गाइजहरू है। मेरो मोटो भ्लग चाहिँ यसैको लागि हो खासमा। ल।